चोखो जाँड अदुवा खाइ जाउला, राखा बाँधेर धाममा घुम्न जाउला, राखा बाँधेर धाममा घुम्न जाउला, बाउदेवको धिउलोमा नाची आउला, बाउदेवको धिउलोमा नाची आउला।
सबै सम्पूर्ण यहाँ जम्मा हुनुभएको, आउनुभएको, आफ्नो समयलाई जे होस् मिलाएर आउनुभएको खण्डमा धन्यवाद छ। What I'm saying is, ladies, madam and sir, you are a senior guy. I call you sir, although you haven't got a sir title.
No, no, no.
I hope you understand. I have respected you, not only me, all of us have respected you.
Thank you.
What I'm going to say is I'm going to thank them all for coming in and their support.
Yeah, lovely, lovely crowd.
There are few things, including financial support.
Yeah.
So we're going to say thank you to them. So hope you don't mind if I speak in Nepali.
No, no, you carry on, please.
गर्दाखेरि हजुरहरू आज आफ्नो समयलाई मिलाएर आइदिनु भएको खण्डमा मुरी मुरी धन्यवाद छ। अनि एक नम्बर कुरो त हाम्रो प्रकाश भदाई मेन अर्गनाइजर अनि जोशी आइडिया भएको, होइन, उहाँहरूको पालो आउँछ, तपाईँकै सकेको छैन।
हजुर, उहाँहरू तिनजना हो।
अनि उहाँको आइडिया हो यो सबै है। अनि हाम्रो प्रकाश भतिज अनि हाम्रो जुनियर प्रकाश भाइ, तिन भाइ हो यहाँ सबै गर्ने चाहिँ तिन भाइ। अनि लिडिङ गर्ने मान्छे चाहिँ हाम्रो प्रकाश बधाई हो। गर्दाखेरि उहाँहरूको त्यो तिन भाइको जुन कम्बिनेसन छ, म त हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने मात्रै हो। उहाँहरू तिन भाइको यो प्रयास सरसल्लाह अनुसार आजको यो हुँदैछ। अनि लिडिङ गर्ने मान्छे चाहिँ उहाँ प्रकाश बधाई हो। र अनि यसमा अब आयो छोरीचेलीको कुरो। तिन बहिनी अघि नै नाम आइसकेको छ। तपाईँहरू त 6 बजेदेखि खटिनु भएको भन्ने पनि मलाई थाहा छ। अब के गर्नु सकिन्छ र? धन्यवाद मात्रै भन्नु पर्यो। धन्यवाद बाहेक अरू मैले केही दिनु सकिनँ।
आशीर्वाद दिनु नि।
आशीर्वाद त छँदैछ, सधैँ नै गरिराख्नुहोस् है भनेर आशीर्वाद छ, यस्तै गरिराख्नुहोस् है भन्ने आशीर्वाद छ है। त्यसो भन्दै आज हाम्रो विशेष गरी हाम्रो मैले सासूलाई भुलेछु है, माफ गर्नुहोस् है। हाम्रो सासू कहाँ हुनुहुन्छ? अनि हाम्रो दुई बहिनी सिनियर सासूहरू, माफ गर्नुहोस् है हजुर, मैले अरूतिर मात्रै गरेँ, तपाईँहरूलाई पो भुलेछु, माफ गर्नुहोस्। यस्तै हो, बियर पिएपछि जाँड खाएपछि यस्तै हुन्छ है आमा सासूहरू। तपाईँहरूले फेरि नसराप्नुहोस् हामीलाई। अच्छा, गर्दाखेरि तपाईँहरूको आशीर्वादले हामी यहाँसम्म आइपुग्यौँ, यो गर्दैछौँ, तपाईँहरूको आशीर्वादले नै हो यो। अनि अझै पनि आशीर्वाद हामीलाई चाहिन्छ सासूहरू, आमाहरू है। हजुरहरूले हामीलाई नसराप्नुहोस्, गल्ती गऱ्यो भने पनि त्यस्तै हुन्छ। अब हामी पनि अलिक अब खाएपछि पिएपछि अब त्यो भिन्दै हुन्छ, कति धान्नु र खेप्नु र त्यो खेप्नु र सेप्नुले गर्दा दिमाग खट्टु हुन्छ। यो यिनीहरू चाहिँ खट्टु भएरै हो भनेर माफ गर्नुहोस् है। गर्दाखेरि अब आयो कुरो, अब यहाँ हाम्रो ज्वाइँ चेलाहरू, छोरी चेलीहरू, विशेष हाम्रो नानी र ज्वाइँ आजसम्म देखिएको थिएन, आज देख्नु पाइयो। मेरो टेक्स्ट मेसेज
म आएकोले पो आएछ है उनी।
कहाँ मैले हुकुम दिएको छु नि,
हो।
नमस्ते पो गरिरहेको रहेछ है। ए ल ज्वाइँ लिएर आऊ भनेको त हुन्छ दिदेऊ भनेर टेक्स्ट मेसेज पठायो। अनि म आज आएन भने तिम्रो चाहिँ पक्कै यहाँनिर 115 कति गराउने विचार है आयो। अबदेखि सधैँ आउनुपर्छ है नानी। है ज्वाइँ नानी ज्वाइँ आउनुपर्छ। अघिको कथा म सुलुक्क तपाईँलाई मात्रै भनेर पठाइदिन्छु है, अरूलाई सुनाउनु नभ्याउने भयो। अच्छा, गर्दाखेरि तपाईँहरू विशेष ज्वाइँ चेला, छोरी चेली र ज्वाइँ चेला आज आउनुभएको खण्डमा हामी एकदमै खुसी छौँ है।
तपाईँहरूले बोलाइदिनु भयो, हामी आयो त्यति मात्रै।
अबदेखि मेरो छोरी रमिता त जोशी पनि छ, उहिलेदेखि नै हाम्रो यो हेलिप्याडमा मद्दत गरिरहेको छ। यस्तो छोरी चेली चाहिँ अरू पनि आउन् भन्ने मलाई आशा छ। हामीलाई, मलाई मात्रै होइन, हामीलाई सबैलाई। र छोरा बराबरी हुनु।
पर्छ, को छोरा को छोरी होइन र?
त्यही त नि।
हो, रमिता जस्तो हुनुपर्छ है सबै। त्यसो म भन्छु है। र गर्दाखेरि ज्वाइँ चेलाहरूको छेउमा त्यसो मैले नाम सिधै तारेँ, माइन्ड नगर्नुहोस् है।
त्यसो मान्छे
एकदम पुरो चाहिँ यिनीहरूको छोरीचेलीलाई नभन्नुहोस् है।
अनि कारण राखेकै नाम हो फेरि ऊ होइन।
हो नि। हजुर, गर्दाखेरि धन्यवाद, तपाईँहरू आउनुभयो, हामी खुसी छौँ। अझै हाम्रो एक दुईवटा कुरा मेरो पनि छ।
गुड नाइट हुन्छ फेरि।
गर्दै भन्नुपर्ने भएको छ। सबैभन्दा पहिले अघि भनेको थिएँ, तपाईँहरू आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
सबसे पहिले त तपाईँलाई पनि धन्यवाद।
यत्रो टाढा टाढाबाट मलाई पनि धन्यवाद दिइहाल्नु भयो है।
हजुर।
आज चाहिँ यस्तो संजोग मिलेछ के, hottest day after 50 years छ कि 60 इयर्स भनौँ। अनि ग्लोस्टनबेरी के फेस्टिभल,
नासिङ ग्रुपमा हिस्ट्री नै हुनुभयो अरे।
ग्लोस्टनबेरी फेस्टिभल भने चाहिँ गोराहरूको भर्खर सकियो। अनि पे परेडको पनि महिनाको चाहिँ फेरि लास्ट फ्राइडे पऱ्यो, स्याटरडे। मैले अघि कतिलाई त भने अहिले 2 मिलियन त बर्गर मात्रै बिक्री भयो अरे। म यो आइस खोज्नुलाई आमा 3-4 ठाउँ गएँ, यति साह्रो बिजी अहिले आस्था पनि निकै आउनु जानु छ। अनि हामीले यसो सोचेर गरेको त होइन, तर अहिलेको यो भेट
ए सरी है,
होइन, म त घाम उ भएर तपाईँ घाम हुन्छ।
चाहिँ एउटा संजोग नै भयो क्या। हाम्रो छोरीचेलीहरू पनि नदेखेको छोरीचेलीहरू अहिलेसम्म भेट हुने मौका पायो। अब यो भेटको सानो संक्षिप्त म भन्नु पर्यो, अघि त भनिसकेको थिएँ, तर भीम दाईहरू भर्खर आउनुभएको हुनाले यो हाम्रो विशेष यो गाउँठाउँको नै भेला हो भन्दा पनि हुन्छ। तर एउटा हेलिप्याडबाट सुरु भएर हाम्रो सरले पनि एकदमै ठुलो कन्ट्रिब्युसन गरिदिनु भएको छ। गर्दाखेरि जति हाम्रो भेट हुन्छ उहाँ चाहिँ जहिले तहिले हाम्रो मेम्बरै भइरहेको हुन्छ कि। हामीले यसलाई हेलिप्याड भने पनि मेन एम चाहिँ के छ भने हामी गाउँठाउँको एउटा, अब हाम्रो गाउँठाउँ भनेको नाचिङ नै छ। हुन त नाचिङ भनेर अलिकति ठुलो समाजलाई जनाउँछ, तर हाम्रो अलिकति घरायसी एउटा घरभित्रकै छौँ। हाम्रो दुःख सुख मर्दा पर्दादेखि यो सबभन्दा ठुलो गर्ने नै हाम्रो छ क्या यो। अनि छोरी चेली पनि आइदिनु भयो, यसको लागि धन्यवाद। अलिकति भन्नु पनि अप्ठ्यारो लागेको छ। अब दाई भाउजू भनिरहेको आज फेरि उहाँ नाचिङ हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन? आज यहाँ मिस भएको चाहिँ हाम्रो डाक काका हुनुहुन्छ, उहाँ पनि हाम्रै गाउँको एउटा नाचिङ हुनुहुन्छ, उहाँ सिनियर मान्छे नै हुनुहुन्छ, हाम्रो 50 वर्ष भइसक्यो।
ऊ त भान्जा हो खास गरी,
साइनोले त हो, तर अलिकति उमेरले त अलिकति सिनियर नै हुनुहुन्छ।
खास गरी भान्जा हो कि होइन? ऊ त
अनि त्यसमा हाम्रो ज्वाइँ अर्को मिस भनेको चाहिँ शम्भु ज्वाइँ मिस हुनुभएको छ, एलिना होइन दाइ, आउनु भएन, उहाँहरू आउनु सक्नु भएन, नेक्स्ट इयर आउनुहुन्छ होला।
हजुर,
अनि यो कन्टिन्युएसन चाहिँ हाम्रो जे भए पनि छोरी चेली ज्वाइँ चेलाहरूले नेक्स्ट इयर पनि हाम्रो अहिले हामी लोकेसन फिक्स गर्छौँ, डेट पनि प्रेटी मच हामी फिक्स गर्छौँ होला। तपाईँहरूले फेरि आएर साथ दिनुभयो भनेदेखि हामी त्यसमा एकदमै आभारी हुनेछौँ, सायद माया मार्नुहुन्न होला भन्ने है रमिता बहिनी।
ए भइहाल्छ नि दाइ,
गर्दाखेरि हाम्रो अर्को वर्षै पछि हुन्छ यो चाहिँ, गर्दाखेरि हामी एउटा फ्यामिली जस्तो मर्दा पर्दादेखि लिएर हरेक कुरामा हामी जम्मा भएको। अब यस्तो ठाउँमा होइन, एउटा विदेश जस्तो ठाउँमा अप्ठ्यारो चाहिँ मान्नु भएन के। अब हाम्रो फेरि आफ्नै किसिमको रीतिरिवाज छ क्या, कुलहरू छ, गर्दाखेरि त्यो हामीले गर्नै पर्ने हुन्छ।
होइन ठिकै छ।
मर्दा पर्दादेखि लिएर हरेक कुरो अनि हाम्रो एउटा बोन्डिङ भएको कारण पनि त्यो हो। अर्को हेलिप्याडको कुरो गर्दाखेरि हामी हेलिप्याड बनाउनेमा चाहिँ एउटा दुईवटा हेलिप्याड बनाइसक्यौँ गाउँमा। त्यसमा हाम्रो ज्वाइँले पनि कन्ट्रिब्युसन गरिदिनु भएको छ, धन्यवाद तपाईँहरूलाई। हाम्रो आरसिएम सरलाई पनि फेरि धन्यवाद हजुर। हामी हेलिप्याड ग्रुप चाहिँ तपाईँहरूलाई पनि हामीले अहिलेबाट के भन्न चाहन्छौँ भनेदेखि हामी यो अप्रिलको कमिङ अप्रिल भनेको चाहिँ 2020को अप्रिलमा चाहिँ हेलिप्याडको चाहिँ हामी के अरे अब एउटा सर्वेक्षण भन्छ नि, भिजिट गर्दैछौँ।
हामी त जस्ट एउटा नाम मात्रै हो के, जस्ट तपाईँहरूलाई
बनाउनु त बनायौँ हामीले, देखेछौँ न। गर्दाखेरि हामी सबै तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ त्यसमा आउनु सक्नुहुन्छ भने एकदमै राम्रो छ। हामी गाडीहरू सबै प्रोभाइड भइसकेको छ, डिसिजन टास्क भइसकेको छ, कसले के गर्ने भनेर होइन। अहिलेसम्म नोमिनल रोल आएकोमा चाहिँ पुसें जानुहुन्छ, उहाँको 4जना फ्यामिली, प्रकाशको 5जना भन्ने सुनेको छु, 4जना, if I'm not wrong, गाउँमा
जाने चाहिँ कता हो?
राखा माङ्देल
राखा पाङ्देल।
ए
अनि कमल दाईको 5जना जानुहुन्छ।
परिवारलाई केटाकेटीलाई देखाउनु भने
मेरो
म चाहिँ अहिले चाहिँ जान्न है दाइ, सिधै कुरा हो होइन। म चाहिँ
अर्को साल
गर्दाखेरि होइन सक्नुहुन्छ भने जोइन हुनुहोस्, हामी गाडी लिएर जान्छौँ।
होइन, म अहिले चाहिँ जान्न, अहिले नजाने, यहाँ ऊ पनि हुनु पर्यो नि त खास गरी।
नेक्स्ट इयर हो
नेक्स्ट इयर पनि हुँदैन, नानीहरूको युनि हुन्छ कहाँ, सबसे पहिले त बच्चाहरूको हेर्नु पर्यो नि त।
हजुर।
होइन, अहिले।
जाने हो खास गरी चाहिँ सबै,
हजुर, तर जे होस् तपाईँहरू नगए पनि हामी रिप्रेजेन्ट गर्छौँ है।
तर जाने हो, तर म जानु त जान्छु बात।
तर यो टाइममा जानुपर्ने एकदमै राम्रो हुन्छ, हाम्रो एउटा ग्रुपै हुन्छ। हामी चाहिँ फेरि बस्दाखेरि एकै ठाउँ बस्ने हो। एक दिन वादसको राखामा बस्छु, एक दिन बाङदेलमा बस्छु, एक दिन हेलिपट्टि जान्छु, असिलखा जान्छु, बाक्सिला जान्छौँ। दुईवटा गाडी अहिलेसम्म दुईवटा गाडी लाने भएको छौँ होइन।
लगेर हेलीमा चाहिँ नअटिने परियो आउनु जानु गर्दाखेरि हामी गाडी लान्छौँ।
गाडी लाने कि हेली लाने हौ?
आउँदा फेरि हामी चाहिँ त्यो धामहरू हुँदै आउने हो कि हलेसी धामहरू गर्दाखेरि प्रोग्रामहरू चाहिँ स्टिल टु बी कन्फर्म। तर हामी यहाँबाट चाहिँ एक्ज्याक्टली अप्रिलको चाहिँ 5 तारिक उठ्छौँ, अनि 6 तारिक उठ्छौँ, 7 तारिक चाहिँ हामी गाउँ पुग्छौँ। हाम्रो सबै रेडी भइसकेको छ। त्यो छ। अब त्यो कुरालाई म अलिकति थाकी राखेर हाम्रो ज्वाइँ चेलाहरू भनौँ न अब नाच्रिङको होइन आइदिनु भएको त्यसको लागि धन्यवाद। अब अहिले दाइ भनौँ कि ज्वाइँ चेलै के भनौँ, हाम्रो अहिलेको भाइ चेयरम्यान राउखोला सेलेपेरेको उहाँको बारेमा त मैले साह्रै भनिरहनु पर्दैन। उहाँ एकदमै मैले मेरो पर्सनलबाट त भइहाल्छु
राउखाला सेरेफेरेको पार्टी होस् न, थाहा हुन्छ तेरो मकर।
चेयरम्यान होइन, अनि उहाँ एकदमै अनेस्ट मान्छे, सबैले तपाईँ हामीले चिनेको अनुसार होइन। हाम्रो छोरी चेली लगिदिनेकोमा फेरि तपाईँलाई धन्यवादै भन्नु पर्यो।
म त आज मात्रै रक्सी खाएर हो कि राम्रो
अघि जस्तो अघि मैले दुईजना छोरी ज्वाइँ चेलालाई भनिसकेँ, हाम्रो छोरी लगिदिनेकोमा धन्यवाद।
ह्याप्पी हो न,
साह्रै नबिके जस्तो नभन्नु ल।
नबिक्नु
प्रकाश दाइ ओभर है, साह्रै हात।
बचाइदिएका छौँ, गरिदिएका छौँ भनेर होइन।
धन्यवाद।
अर्को
भनाइ चाहिँ राम्रो छ है, मेरो भनाइको।
ओन is enough हजुर। एउटा
इङ्ग्लिसमा भन, एक्सक्युज मी है, यति साह्रो नबिकेको छोरी चेली होइन।
होइन एउटा
हिर्काएको बुझ्दैनौ कुरा, ज्वाइँलाई पो हिर्काएको त तिमीहरूलाई कहाँ हिर्काएको?
सुन्नु प्रकाश दाई, छोरी चेली लैगिदिएकोमा होइन, छोरी चेली चाहिँ हाम्रो गइदिएकोमा।
Thank you.
ल ल, त्यो एउटै कुरा हो, गएकोमा
अहिले त फेरि ज्वाइँ चेलालाई हामीले रेस्पेक्ट गर्नु पऱ्यो नि त। धन्यवाद। त्यो पनि त आउँदैछ नि, भन्नै बाँकी छ,
यति साह्रो त सस्तो त
भन्नु बाँकी छ।
बाँकी नै छ नि त।
हामीलाई त कस्तो सस्तो बनायो यति साह्रो
उहाँ
रमिताले खतम बनायो भने
होइन, यति साह्रो सस्तो होइन। हो कि होइन दाइ?
आइदिनु भएकोमा
तपाईँ अब हुनुहुन्छ ल भन्नुहोस् त, राइट हो कि होइन? हामी मिलियनमा वान छौँ।
होइन, त्यो त आउनै बाँकी छ क्या गर्दाखेरि होइन।
त ओके, सरी, ल भन्नु भन्नु, सरी दाइ, तपाईँको बात काटेँ।
इक्वली मैले भन्न खोजेको के भनेदेखि हाम्रो ज्वाइँ चेलामा एकदमै ब्रिलियन्ट हुनुहुन्छ क्या, सोझो हुनुहुन्छ
छ मेरो छोरीको भन्ने
हजुर, thank you so much.
उहाँ।
हजुर।
अघि हाम्रो मुनाको ज्वाइँ पनि एकदमै सोझो होइन, अनेस्ट हुनुहुन्छ।
सिधा।
अब हाम्रो ज्वाइँ त भन्नै पर्दैन। अनि हाम्रो भीम दाई होइन, इक्वली एकदमै ट्यालेन्टेड, राउखोला सेभरलाई को one of the most talented man नै अब उहाँ हुनुहुन्छ होइन।
हो नि उहाँ हो।
म उहाँलाई पहिल्यैदेखि चिन्छु, तपाईँले नचिने पनि। गर्दाखेरि thank you very much. अब के गर्नु त, उहाँलाई एक पटक कतिले चिन्नुभएको छैन, हाम्रो भीम दाई र भाउजूलाई चाहिँ अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी एउटा खादाले तपाईँलाई आइदिनु भएकोमा सत्कार गर्न चाहन्छौँ। यो चाहिँ एउटा फेरि बाटो, यो बाटो चाहिँ अब नभुल्नुहोस् है भनेर हामीले एउटा बाटो देखाउन खोजेको।
अर्को साल पनि आउनुहोस् है भनेर,
लास्ट टाइम डाकेको नि हामीले पहिलाको 2013-14मा पनि उहाँहरू मात्र मिस हुनुभएको, धेरै आउनुभयो होइन।
अबदेखि आउनुहोस् है भनेर।
अब यो चाहिँ कस्तो भनेदेखि तपाईँहरूलाई
चेयरमा म्याग्नेटै राखेको छ कि अब उठ्नु भन्छ, हुँदै हुँदैन त जेठा के हो।
गर्दाखेरि हजुर भाउजू यहाँहरू आइदिनु होला। तपाईँले यसो यो पनि
यो के भयो, घनिष्ठ सम्बन्ध जोडियो है। हेलो, ल म साला नै भन्छु।
धन्यवाद। हजुर
ल यो है,
फोटोलाई यो यो हुन्छ, ठिकै छ, लगाइदिउँ।
यहाँ आइज। यो हजुर
ए भरिदिउँ।
त्यो भयो। ए ल ल,
तपाईँ पनि जानुपर्छ एकछिनमा त्यहाँदेखि फोटोमा, नेक्स्टमा
यता हालिदिनु।
फोटो खिच्ने कार्यक्रम उहाँलाई।
उता हेर, उता दाजु, त्यो दुई बहिनीले उता हेर।
उता बस्नुहोस् भेना हजुर यता आउनुहोस्।
ऊ त्यो दुई नानीलाई, बहिनीलाई।
ए
हाम्रो नाच्रिङ चेली, हाम्रो अध्यक्ष चाहिँ नाच्रिङ को ज्वाइँले चाहिँ ए हो ल,
होइन, यसो गरौँ न हजुर, भेना यता हजुर आउनुहोस्, नाना यता आउनुहोस्, खिचिदिनुहोस् न, तपाईँहरूले सत्कार गर्नुभयो होइन।
हुन्छ हुन्छ।
हजुर
हजुर
ल तपाईँ यस्तो मौका सधैँ कहाँ मिल्छ र हो।
तपाईँलाई छ है।
यो पनि एकदम
जी
कति वर्षमा एकपटक यस्तो हुन्छ।
यो नाच्रिङ परिवारमा को तपाईँहरूको भेलामा हामी तपाईँहरूको छोरी चेलीलाई बोलाएर हामी समाहित हुन हामी एकदम खुसी भएका छौँ। अनि मैले व्यक्तिगत रूपमा हाम्रो भेनाजु पदम अनि जेठालाई मैले मेरो व्यस्तताको विषयमा मैले भनिसकेको थिएँ। मैले आज अर्कै कार्यक्रम थियो उतै गर्ने, तैपनि मैले उहाँ स्पेसल्ली जेठाले यो तपाईँहरूको नाछरिङको चाहिँ भन्नुभएको थिएन। उहाँ भेनाजु कमल दाई कहाँ हुनुहुन्छ, कमल दाई आउने भन्ने कुरा गर्नुभएको थियो। उहाँहरू हामी एउटा घनिष्ठ मित्रता भएको पहिल्यैदेखि समकालीन सँगै काम गरेको हैसियतले मैले उहाँहरूलाई भेट्ने रहर एउटा थियो, भित्रदेखि जाँगर थियो, म भेट्छु भन्ने थियो। त्यो भएर मैले मेरो कार्यक्रमलाई छोटाएर आएँ। तर मलाई एकदम खुसी लाग्यो आज ससुरालीको पार्टीमा भेट्न पाइयो, धेरैजनासँग परिचित हुन पाइयो।
यो फर्स्ट टाइम होइन,
ह्याभिङ सेड that, जेठाले भन्नुभयो, भेनाज्यूले भन्नुभएको, मलाई निमन्त्रणा पहिले पनि आएको, योभन्दा अगाडि 3-4 वर्ष अगाडि पनि तपाईँहरूको पार्टीमा आएको थिएँ। तर बाध्यतावश मेरो धेरै कार्यक्रमहरू कार्य व्यस्तताको कारणले मैले सहमत के अरे सहभागी हुन पाइनँ। तर आज मलाई खुसी लागेको छ, हामी शोभा अनि म तपाईँहरूको पार्टीमा समाहित हुन पायौँ, भेला हुन पायौँ। तर कति हाम्रो आफन्तहरूसँग भेटघाट हुन पाइएन आज, हाम्रो अलिकति ढिलो आउने काम पर्यो, तर समयकालमा भेटिन्छ भन्ने मैले आशा लिएको छु। र तपाईँहरूले यसरी एउटा खादा लाएर हामीले आशा त गरेको थिएनौँ, तपाईँहरू सबैजनासँग आएर भलाकुसारी गर्ने, रमाइलो गर्ने भन्ने सोचेको थियौँ। खादा लाएर एउटा संस्कार गर्नुभयो, हामीले सहर्ष स्वीकार गरेको छौँ। धन्यवाद दिन चाहन्छु दुवैजनाले, एउटा तपाईँहरूको चेलीको चेली अनि म ज्वाइँको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको आशीर्वाद लागिरहोस् हाम्रो छोरी चेलीमा। हामी यसरी नै तपाईँहरूको पार्टीमा आएर हामी सबै यसरी रमाइलो गर्ने अवसर मिलोस् भन्ने एउटा आशा।
आशीर्वाद रहनु
एकदम खुसी लाग्यो, धन्यवाद। अब अलिकति कुरा छोटाउनु पर्यो। नेक्स्ट हेलिप्याडको कुरा आयो। म अनभिज्ञ होइन यो विषयमा, मैले पहिल्यै देखेको, बुझेको, जानेको कुरा। तर म तपाईँहरूलाई के एउटा मेरो अनुरोध गर्न चाहन्छु भने मेरो कमिटमेन्ट चाहिँ अलिकति केही छ भन्ने तपाईँहरूले लिइदिनुहोस् भन्ने एउटा अनुरोध मात्रै हो।
हामीलाई थाहा छ, हामीलाई थाहा छ।
मैले चाहँदा चाहँदै पनि, मैले गर्छु भन्दा भन्दै पनि त्यस बेला मैले एउटा अवसर पाएको थिइनँ। मैले तपाईँहरूलाई किन नाछरिङ भए पनि, दुमी भए पनि, साम्पाङ भए पनि हामी एउटै गाउँठाउँको मान्छे हौँ। हाम्रो बाक्सिलामा भए पनि, अब साम्पाङ खोलामा भए, राखा बाङ्दे जहाँसुकै होस्, प्रगतिको कुरो हाम्रो लागि हो, हाम्रो आफन्तको लागि हो, हाम्रो नातागोताको लागि हो। हामी कहिले पनि पछि पर्दैनौँ, पर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी सबैले त्यसरी सोचेका छौँ। तर सही रूपमा त्यसको सञ्चालन होस् भन्ने एउटा हाम्रो माग हो। त्यो तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई थाहा। तर तपाईँहरूले एकदमै मैले मेरो दुखेसो त नभनौँ, तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यो अभियान अलिकति छोटो गर्नुभयो कि जस्तो लागेको थियो। मैले दिन्छु भन्दा भन्दै छट्ट तपाईँहरूको अभियान क्लोज भयो, मैले त्यो कुरा गर्ने अवसर पाएको थिइनँ। तर आज छट्ट हाम्रो जेठाले कुरा गर्दाखेरि म एकदमै खुसी लागेको छ। अब म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, यदि तपाईँहरूलाई नगदले आर्थिकले त्यो नपुगेको भए मलाई भन्नुहोला, मैले गर्न सक्ने सहयोग गर्छु। यदि होइन एउटा छोरी चेलीबाट, एउटा ज्वाइँ चेलाबाट एउटा सानो सहयोगको आशा गर्नुहुन्छ भने म तपाईँहरूलाई अहिले अब धेरै त के गर्नु, अब अहिले धेरै ठाउँ चन्दा सङ्कलन भइरहेछ, अब आर्थिक सहयोगहरूको कुरा भइरहेछ। अब हामी सङ्घ संस्थामा लागिसकेपछि धेरै ठाउँ नै हेर्नुपर्ने अवस्था छ। त्यसकारण अहिलेको लागि म तपाईँहरूलाई एउटा सानो, एकदमै सानो तपाईँहरूलाई एउटा सहयोग, म पनि त्यसमा आबद्ध भएँ है भन्नको खातिर 100 पाउन्ड म बोलिदिन्छु। तर तपाईँहरूलाई पक्कै नै त्यसमा मैले त्यो बुझेको छैन, जेठालाई पनि बुझेको छैन, मैले भेनासँग पनि त्यो कुरा होइन। तपाईँ हामीसँग धेरै कुराकानी हुन्छ, हामी धेरै कुरा
जस्तै अब कता सालपाहरू के के योहरू छ नि, हिँडेर जाँदाखेरि त्यसको कहानी त अझै आउनु बाँकी नै छ। तपाईँहरूले कसैले गेसिङ गर्नुभयो भन्नु चाहिँ पाउँदैन, हात उठाउने छोरी मेल र फिमेलको दुईजनाकै नाम थाहा भयो भने हात उठाउनुहोस्।
मात्रै
भाउजू, any idea? No, nobody?
म भन्नु न
मैले सुन्ने हो यो यस्तो
एकदमै मार्मिक छ,
मैले सुन्ने, तर मलाई पनि थाहा भएन कि यो भीषण मुकारुङ हो कि भन्ने मलाई,
एकदमै मार्मिक छ।
भीषण मुकारुङ है।
भीषण मुकारुङ हो कि, मैले यस्तो गीत चाहिँ सुन्छु होइन, तर
मलाई त थाहा भयो भन्नुभयो।
म मान्छे नै डाकिदिउँ कि मान्छेको नाम मात्र भनिदिउँ?
होइन, फुल अलिक सुन्नु दिनु, गाना अलिक सुन्नु दिनु।
कल्पना, कल्पना कल्पना साम्पाङ।
क्विज भने त्यस्तो हो नि त, पिरियड लिन्छ होइन।
ओके।
तपाईँलाई सुन्नु सुन्नु मन लागेको छ, यो अहिले हजारै पाउन्ड तिर्छु भन्दा पनि सुन्नु पाउनु सक्नुहुन्न। न युट्युबमा चाहिँ कहीँ छैन।
कल्पना साम्पाङ, ए न कल्पना चामलिङ।
एन्टिक भन्ने चिजै त्यस्तो हुन्छ नि त होइन।
Yes, Rajesh Payal and
लय चाहिँ
कल्पना नाचरिङ।
कल्पना नाचिरिङ हो।
आधुनिक गीत अनि उहरू सुन्छु।
अनि Rajesh Payal, I already told that Rajesh Payal.
रङ।
के अघि नै भन्नुभएको उहाँको श्रीमतीले।
अन्त नि
एउटा प्राइस ल्याउनु त्यहाँ त्यो।
ए है।
ए हेर्नु न कस्तो मैले भनेको कि।
सिगरेट लिक आउट भइसक्यो।
अब यसको प्राइस एउटाले मात्रै जान्छ, म मान्छेले पहिला डाक्छु होइन, हामी भित्रै हुनुहुन्छ। गर्दाखेरि यसको आइडिया दिने त हाम्रो प्रकाश भाइ नै हुनुहुन्छ।
ए उहाँ चाहिँ लेखक।
शब्द चाहिँ उहाँको पनि कति छ होला भन्ने मैले सोचेको छु।
लिरिक्स।
मान्छे त्यति साह्रो शब्द लेख्ने मान्छे त होइन, तर 50% छ गर्दाखेरि बुहारी thank you very much.
50% चाहिँ छ मेरो।
Kalpana Rai उहाँ नै हुनुहुन्छ। यतिको राम्रो स्वर चाहिँ उहाँले गाउनुहुन्छ भनेर मैले कल्पनै गरेको थिइनँ।
पनि
यो एकदमै लाइभ आउँछ लाउखरा सेरामा होइन, उहाँको लाइभबाट। गर्दाखेरि यस्तो हाम्रो कलाकारहरू हुनुहुन्छ, तपाईँहरूलाई नमिस नगर्नु होला। अब के भन्नु र मैले भने अरू शब्दै छैन मसँग। अब बुहारीलाई अगाडि डाक्नु पऱ्यो है सर। रथको दुईवटा पाङ्रा आइदिनु होला। एउटा पाङ्राले त बुहारी कुद्नु भएको छैन, अर्को पाङ्रा कहाँ होला त भन्नुहोस् त।
यता हो।
हामी टाढो जानै पर्दैन, कलाकार यहीँ छौँ हामी, सबै नेता यहीँ छौँ, हरेक चिज छौँ।
अब कता
हिडन ट्यालेन्ट।
रथ कुदाउने ऊ चाहिँ सारथी सारथी खै त छोराछोरी।
रथ कुदाउने। सारथी पनि हुनुहुन्छ, छोराछोरीहरू, छोरी अनि आमा हुनुहुन्छ होइन। आमालाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्छु।
ए मम्मी,
छोरी कहाँ छ? ओके।
ए मम्मी हुनुहुन्छ है तपाईँको? ए ल अहिले पो
गर्दाखेरि अब यसको अघि त अलिकति ड्रिङ्क फटिक गर्नुपर्ने भयो। प्रकाशको कोक हो, बुहारीको कोकै हो, अनि बियर। अब गर्दाखेरि अब उहाँहरूलाई हामी त्यही हो एउटा रिकगनाइज गर्छौँ, चाहन्छौँ तपाईँहरूलाई तपाईँको अझै यो भविष्य राम्रो होस्।
एउटा
My God, तिनीहरूले ल के फुटाए।
अनि अनेस्टली होला यो गीत सुनेर मान्छेले
रवि
भाव भाव पुग्न कि के भन्छ नि, नआउने कोही पनि छैन। एकदमै one of the best song नै म लागेको छ। अब यसमा हाम्रो अहिले अब ज्वाइँ भनेर भोलिदिउँ, राउखोला सेराफेरको चेयरम्यान हुनुहुन्छ उहाँ होइन, हामी बिचमा भए पनि दाइलाई अगाडि आइदिनु म अनुरोध गर्छु। उहाँलाई एउटा रिकगनाइज गर्नु लागि, भाउजूलाई म आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँ
छ हाम्रो त पनि छ, तपाईँले एउटा फाल्टु एउटा रिकगनाइज हुन्छ नि त।
तपाईँहरू भन्छु अहिले म तपाईँहरू सबैले एउटा अनुमति दिनुहुन्छ भने म गएँ।
उहाँ हाम्रो सेरोफेरोको
होइन, तपाईँ अथराइज हजुर।
हजुर।
सिनियर गुरुले भन्नु नि।
हामी ताली बजाइदिन्छ अथराइज हो।
अथराइज ल जानुहोस्, एउटा मान मर्यादाको कुरो
प्रकाशलाई
भइरहेछ।
हुन्छ, thank you.
हजुर हुन्छ, हस् सरी तपाईँहरू अब तिम्रो म बहिनीलाई
धन्यवाद।
यता तपाईँहरू गर्नु भनेर बस्नु यता नानी बस्नु होइन।
मैले अनि
के भयो काका, खुट्टा दुख्यो?
इन्डिभिजुअल
दुब्ला दुब्ला जस्तो भयो।
होइन, मान्छेलाई यस्तो गर्नु
अब यो खानुपर्छ, निको भइहाल्छ।
ए
उहाँलाई चाहिँ मैले त्यो
त्यही त है।
अब अलमोस्ट फाइनलतिर आएँ, तपाईँलाई बोरिङ पनि लागिसकेको छ होला। मैले भनिसकेँ यो हाम्रो चाहिँ एउटा दुःख सुखको एउटा ग्रुप छौँ हामी, हेर्नुहोस् है, साह्रो गाह्रो पर्दाखेरि। अब अहिले सबै कुरोहरू एउटा खुसीकै कुरो भइरहेको थियो, अलिकति दुःखतिर पनि जानु पऱ्यो। मर्दा पर्दा पनि हाम्रो यो ग्रुपको यस्तो छ क्या। तपाईँलाई थाहा होला हाम्रो पदम कुसे अहिले नाच्सीको सबभन्दा सिनियर मान्छे हुनुहुन्छ उहाँ, युकेको, अलमोस्ट नेपालमा पनि उहाँ पनि सिनियर मान्छे हुनुहुन्छ। उहाँको कन्ट्रिब्युट भनेको चाहिँ नाच्सीको लागि, एउटा राउखोला सेरोफेरोको लागि त भन्नै पर्दैन होइन। उहाँ चाहिँ हाम्रो एउटा मार्गदर्शक पनि हुनुहुन्छ। एभ्रिथिङ उहाँ बिना त हाम्रो त उहाँ त एउटा गाइड हो। त्यो दाइँ गर्दाखेरि एउटा मेन गोरु हुन्छ नि, फर्स्ट त्यो घुम्ने चाहिँ मे गर्दाखेरि होइन, मे गर्दाखेरि त्यो फर्स्टको गोरुले जता तान्यो, जुन रफ्तारमा गयो, त्यो उता दायाँ तिन चारवटा हुन्छ नि, उहाँ चाहिँ हाम्रो नाच्नको लागि त्यो हो।
उहाँले धेरै कन्ट्रिब्युट गर्नुभएको छ। अनि जब उहाँको समयमा हामीले यो रफ्तारलाई चाहिँ पिकअप गरेर अलिकति संस्कृतिलाई चाहिँ बचाउन सकेनौँ भनेदेखि हामी चाहिँ टुलेट हुन्छौँ भनेर हामी विशेष तिमी छौँ, एकदमै कोसिस गरेका छौँ। अनि उहाँ एकदमै जेन्युन हुन्छ। पहिला राउखोला सेरफेरको बारेमा हाम्रो अहिले भीमदाई हुँदा उहाँ चेयरम्यान, उहाँ सेक्रेटरी, जेनरल सेक्रेटरी हुँदाखेरि उहाँ चेयरम्यान हुन्थ्यो। उहाँहरू चाहिँ एउटा हल जस्तो हुन्थ्यो कि उहाँहरूको रफ्तार मिलेको थियो। त्यसले गर्दाखेरि अहिले यो स्टेजमा आएको छौँ हामी। गर्दाखेरि त्यसको लागि धन्यवाद पुसेँ। अनि उहाँको दुःखको खबरको के भनेदेखि उहाँको आमा 84मा, हजुर 83मा खस्नुभएको हामी सबैलाई थाहा छ। उहाँ अस्ति भर्खर नेपाल गएर पनि आउनुभएको छ। नेपाल जाँदाखेरि उहाँले नाच्नको लागि धेरै देनहरू पनि धेरै कुराहरू गरेर आउनुभएको छ। यो कुरो हामीलाई धेरै थाहा छ। अब यस्तै हो, दुःख सुखमा हामी जुन आउन सकेनौँ, तर यही समयलाई लिएर हामी समवेदना प्रकट गर्न चाहन्छौँ पुसेँ। अनि हाम्रो नाच्नेको रीतिरिवाज अनुसार एउटा सानो हाम्रो रीतिरिवाज छ, त्यसको लागि फेरि पुसेँ निनीलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हिसाब किताबले आज हामीले प्रोग्राम पनि यहीँ नै राखेका छौँ, नभए पुसेको बस्ती हामी जान पनि सक्थ्यौँ, तर हाम्रो कस्तो रहेछ एउटा सिस्टम भन्ने तपाईँहरूलाई पनि थाहा होस् भनेर यो हाम्रो युकेमा जब यो घटना घटेपछि हामीले यही नै अहिले परिचालन गरेर आएका छौँ। हामी जान्छौँ, घरमै जान्छौँ प्रायः जसो, तर आज चाहिँ उहाँको घरमा नगएर होइन, हामी सबैलाई यो एउटा अवेरनेस होस् न, हामी कस्तो रहेछ हाम्रो ट्रेडिसनहरू होइन, हाम्रो ज्वाइँ चेलाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, नानीहरू छ, हाम्रो यसरी चाहिँ हाम्रो ट्रेडिसन चाहिँ मेन्टेन गरौँ भनेर छ हाम्रो। अनि जेनेरेसनलाई पनि त्यो क्यारी फरवर्ड गरोस् भनेर हामी सिकाउँदैछौँ।
ओइ जेनेरेटरहरू यता आऊ, हेर
यसको लागि चाहिँ हाम्रो विशेष यहाँ छ छोरी, हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ जुठो के भन्छ हामीलाई थाहा छ होला,
सुन्दैन। ओइ कता गयो रवि?
चोख्याउने।
चोखाउने
चोखाउने भन्छ है, सरी अलिकति यो
आमालाई बोलाउनु पर्छ होला, बुढो आमा।
सबैले फ्यामिलीबाट के अरे यो फेरि हुन्छ के गर्दाखेरि नभए त्यो हुन्थ्यो। हामी के गर्छौँ भने जुठो चोखाउने चाहिँ हाम्रो राईको चलन चल्ती अनुसार कठुवामा जुठो चोखाउँछौँ। त्यसको लागि चोखाइदिनु लागि हाम्रो अहिले पुछेपछि सेकेन्ड सिनियर उहाँ हुनुहुन्छ हाम्रो कमल दाई, कमल दाईलाई अगाडि आइदिनको लागि म अनुरोध गर्छु। यसले पहिला चोखाइदिनु पर्ने हुन्छ पुछेलाई। निनीको लागि चाहिँ निनी कहाँ जानुभयो? निनी, निनी तपाईँ आउनुपर्ने भयो हजुर, किनभने यो एउटा
अनि तपाईँ नै आउनु।
मैले चाहिँ सिकाउँदैछु, माथि मैले पाउनु पर्ने।
हजुर अब तपाईँहरूले थाहा छ यो चाहिँ खोलेर कस्तो भनेदेखि अलिअलि यसो देउताको भाग भूतको भाग भन्ने अनि छट्ट खुवाउने होइन, एउटा रिभिजन नि हामी सबै भुल्छौँ। पाती पनि छ, पाती पनि ल्याउँछु है म।
म पाथी म ल्याउँछु ल।
होइन सर निनी बस्नुहोस्, औ गरिदिन्छ यहाँ पाती आउँछ, यो कठुवा पनि खोलिदिइहालेँ म त फेरि यस्तो छिटो छु म, यो कठुवा चाहिँ खोल्ने चाहिँ
तिमी यहीँ बस्नु न।
सानैदेखि लागेको बानी।
सानोदेखि लागेको बानी, उधारो खाएको त अहिले गाउँमा गएको के के पहिला।
दिनु दिन्छु।
त्यति गर्नुभएको छ ठिकै, मैले पनि ल्याएको छु यसपालि, मैले पनि दुईवटा ल्याएको छु।
अनि तपाईँलाई थाहा छैन नाच्नेको घरमा चाहिँ एउटा पातीको चाहिँ फेरि बिरुवा रोप्नै पर्छ, छैन भने लगेर जानु होला।
सबै फालिदिनुहुन्छ क्या।
कति त
नानी फाल्नु भएन।
मेरो आमा
अनि कठुवा साह्रै सक्नु भने कठुवा नै दिँदा पनि हुन्छ उहाँलाई।
89मा बित्नुभयो, गाउँमा
हजुर ल सक्नु भने समातेर राख्दा पनि हुन्छ भरे एकछिनमा।
आमामा
सिकाउनै पर्ने क्या।
थोरै छ।
सक्यो।
ल ल हजुर, thank you.
त्यही होइन।
Idea चाहिँ राम्रो रहेछ है, नत्र म त कहाँको घडी त कहाँ
हामी यसरी चोखाउँछौँ, एउटा छोरा मान्छेलाई टोपी दिन्छौँ हामी।
हाम्रो यस्तो गर्नुपर्ने है।
सकिन्छ है।
अनि यसको चाहिँ के छ भने हाम्रो के छ भने यो फोल्ड गर्नु हुँदैन है, यो कुरो थाहा हुनुपर्छ, यो त सिधै हुनुपर्छ।
होइन यो राम्रो हाम्रो चोख्याउनु ल
यस्तोमा चाहिँ पुसेको टोपी यस्तो राख्नु पऱ्यो, यो फोल्ड पुसेको जस्तो फोल्ड चाहिँ फेरि यस्तोमा चल्दैन हजुर। अनि निनीलाई निनी यो चाहिँ फेरि टाउकोबाट ओढाउनुपर्छ।
ए हो है, यस्तो गर्नुपर्ने म पनि थाहा छैन।
अब अरू बेला त एमा उठ्छ त होइन।
होइसक्दैन तपाईँहरूले।
यसो पो गर्नुपर्ने।
ल नानी हुन्छ नानी।
ज्यू निनी बस्नुहोस् तपाईँ,
वास्तवमा यति बेला चाहिँ ढोकभेट नगर्नु भन्छ कि।
नगर्ने नगर्ने हो, तपाईँहरू पनि बस्नुहोस्।
तर अब
अब उहाँको एक दुईवटा कुरा पुछेले भन्नुहुन्छ, निनी बस्नुहोस्। पुछे तपाईँ
ल हाम्रो सिनियर दाई अनररी लेफ्टिनेन्ट क्युजियो प्लस आरएसएम टेन्जिया भीम दाई, हाम्रो भतिज सायद प्रकाश कि तपाईँ सिनियर के अरे कमल होला, कमल भतिज।
म सिनियर, म सेकेन्ड सिनियर हो, थर्डमा त म आउँदैछु हजुर।
तपाईँ हाम्रो गाउँकला सेरोफेरो का अध्यक्ष हाम्रो भीम साला ज्वाइँ, साला ज्वाइँ है, आजदेखि दुईवटा भयो, साला प्लस साला प्लस ज्वाइँ है।
हजुर, आज सेरोफेरो त उनो गर्नुपर्ने। हजुर,
हाम्रो भतिजो भाइ प्रकाश, सबै हाम्रो आमाहरू, सासूहरू, अनि छोरीचेलीहरू, अनि नानीहरू, सबै नाति नातिनी भान्जा भान्जी सबै सम्पूर्ण। तर यिनीहरू अब हाम्रो कुरो सुन्नु त्यति इन्ट्रेस्ट गर्दैन, ठिकै छ।
यता त सुनिरहनु भएको छ है ठुलो,
गर्दाखेरि हजुरहरू आज सोचेको भन्दा धेरै आउनुभयो, हामीसँग भेट हुनु आउनुभयो। सम्झना तपाईँहरूलाई पनि मनमा सम्झना थियो होला भेट्ने, कति काम मिलाएर आउनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ तपाईँहरूलाई, धन्यवाद, हाम्रो हृदयबाट नै धन्यवाद। आज जो जो आउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै अर्को साल पनि तपाईँहरू फेरि आउनु नभुल्नु होला भन्न चाहन्छु। यसरी हामी जम्मा हुँदैछौँ। खुसी लाग्यो आज हाम्रो गएको सालभन्दा आजको उपस्थिति धेरै राम्रो छ। मलाई खुसी लाग्यो, मलाई मात्रै होइन सबैलाई खुसी लागेको होला। अनि अर्को हाम्रो प्रकाश जेठा भदै प्रकाश वान बुहारी अनि नानीहरू जसले यहाँ आजको लागि हाम्रो खानापिना सबै यो बन्दोबस्त मिलाउनु भयो, त्यसको लागि हामी एकदमै हृदयदेखि नै एकदमै आभारी छौँ।
ज्यू।
धन्यवाद तपाईँहरूलाई है बुहारी नानी। अनि दुई बहिनीलाई पनि भन्नु, कहाँ गयो दुई बहिनी, कुनी भाग्यो होला।
म बोलाउँछु है, ज्वाइँ भित्र छन्।
ए हो ठिकै छ, होइन एमा हुँदिनँ, म भरे उनीहरूलाई भन्छु, धन्यवाद भरे उनीहरूलाई भन्छु।
बोलाइदिन्छु। ए लो बाबु।
जे होस्, विशेष प्रकाश भदै चट्के मान्छे, जोशी मान्छेको अर्गनाइजले गर्दाखेरि हामी यहाँ मात्रै भएको मात्रै नभएर हाम्रो अध्यक्ष भीम साला उहाँ र बहिनी चेली उहाँ त्यत्रो टाढो डोभरको छेउबाट आउनुभयो होइन, फ्रान्सको छेउबाट आउनुभयो। हजुरहरूलाई हाम्रो हृदयबाट धन्यवाद साला र बहिनी है चेली।
धन्यवाद होइन, त्यो सराहना गरिदिनु भयो, त्यति नभए पनि
अनि तपाईँहरूलाई हाम्रो हृदयबाटै धन्यवाद छ। यसै आउँथ्यो सम्झेर आयो होइन, केही थियो त्यहाँ हाम्रो बिचमा माया ममता ठुलो भएको हुनाले, घनिष्ठ भएको हुनाले उहाँहरू आउनुभयो। त्यसको लागि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ साला र बहिनीलाई।
हुन्छ, धन्यवाद।
सालाको साला, चेलीको चेली, ल यो पनि छ है।
हजुर हजुर हजुर
हामी त बानी पऱ्यो, अब ज्वाइँ भन्नु मलाई मन अलि अप्ठ्यारो लाग्छ है, तपाईँलाई पनि भेटा भन्ने बानी अप्ठ्यारै हुन्छ होला।
के भयो? ब्याट्री सक्यो?
हजुर, पुरानो साइनो त मेट्नु भएन।
त्यहाँ हामी रहिरहौँ, मनमा छँदैछ होइन, त्यही गरौँ है सानो।
हजुर हजुर हजुर, होइन, पुरानो साइनो मेट्नु हुँदैन। हजुर
हुँदैन। कुरा आयो अब अर्को यसरी मेरो आमाको देहान्त भयो 83 वर्षको उमेरमा। अनि मैले नेपालमा सबै कुरा गरेर आएँ। यहाँ पनि हाम्रो मिनी परिवारले सबै गरे, अरू साथीभाइले पनि, अनि तपाईँहरूले पनि आज यो दिनमा यसरी मैले त त्यो थाहा पनि थिएन, हाम्रो बधाईले सम्झिराख्नु भएको रहेछ। अनि यस्तो जम्मा भएको बेलामा सबै सामूहिक रूपमा यसरी मेरो आमाको एउटा दिवंगत आत्मालाई शान्ति मिलोस् भनेर हजुरहरूले मलाई र मेरो बुढियालाई जे होस् मुख चोखाउनु भयो, त्यसको लागि हामी सपरिवारबाट धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि थाहा भयो यो चिजहरू। ल thank you. ल धन्यवाद, मलाई थाहा थिएन यस्तो चिजहरू।
Thank you very much हजुर। त्यस्तै हो, त्यसको लागि पनि हामी बहुत आभारी छौँ, धन्यवाद। थाहा थिएन, त्यहाँ गइयो, त्यहाँ केटाकेटीहरू आए अनि मजाले गफसफ गऱ्यौँ, परिचय गऱ्यौँ।
हजुर, होइन, बाक्सीमा र बुइपाली
जे परिचय गऱ्यौँ, यो दियौँ होइन।
बाक्सीले चाहिँ को कान्छ?
अनि खानाहरू खाँदै गर्दाखेरि मलाई फोन आयो, केटोले, जेठा छोराले तराराबाट फोन गर्यो, ए बाबा आइपुग्नु भयो भने, आइपुगेँ, ल बोजू बित्यो भन्यो।
के अरे सानो गइरहेको एकछिनमा तपाईँलाई भन्छ।
अनि त्यो झन्डै 7 बजेतिरको, 7:30तिरको कुरा हो। अनि त्यसपछि त ए अनि बिमारी थियो भनेको त थिएन, 2 दिन खाना नखाएको गयो बुढीमा भनेर भन्यो। ल हुन्छ छिटो आउनु भन्यो, के अरे हुन्छ म भोलि अब म आउँछु भने। भोलि हजुर काठमाडौँमा भुइँचालो आउने जस्तो वेदर, हुरी बतास, कालो अन्धकार, बादल लागेको छ है, के को उड्ने जहाज छैन।
समातिराख त, भिडियो छ है, भिडियो।
जे होस् म बेलुका 4 बजे उडेर पुगेँ। अनि त्यसपछि मेरो हाम्रो दाईहरू, हामी तरारावासी भोपुको चाहिँ इन्क्लुडिङ सिङ्गापुर पुलिस फोर्सको हाम्रो समाधि स्थल छ क्या त्यो के अरे शान्ति झोडामा, एकदम dry ground, all the time dry, त्यहाँ राख्नु पर्ला भन्ने विचार गरेको थिएँ। तर आमाले मर्नुभन्दा पहिला भनेको रहेछ मलाई चाहिँ बाउ जहाँ राखेको छ बाउको छेउमा लैजा, पहाडै लैजाऊ है भनेको रहेछ। अनि त्यो भएर फेरि हेलीमा लग्यो यो, अनि त्यही दिन लगेर।
नानी है छोरी
तर एउटा कुरा के भयो भन्नुहुन्छ भने म ककपिटमा बसेको थिएँ, त्यो पाइलट एउटा बाहुनकेट थियो, त्यो दाहिनेपट्टि हुँदो रहेछ हेलिकप्टरको, म बायाँपट्टि है।
खोइ साथी आयो? ए लु बस बस।
अनि म पनि अब ठाउँ देखाउनु पऱ्यो भनेर अगाडि बसेको। त्यसले त्यसको सानो रहेछ उसको स्क्रिन, त्यसमा के लगायो भने अब सोध्यो त्यसले कुन ठाउँ हो जाने भन्यो, राखा बाङदेल भनेर भने के, राखा पुरै हान्यो है, आयो पुरै, बाङदेलको चाहिँ बिहे मात्रै आयो क्या।
हजुर।
अनि त्यसको त्यो नेभिगेसनमा चाहिँ राखा बाङदेल नभएर त्यसको चाहिँ तिनीहरूको लास्ट डेस्टिनेसन चाहिँ राखा बादल रहेछ क्या है, बादलको बा आएको रहेछ, म चाहिँ बाङदेल आयो भने ढुक्कै।
ए अँ हजुर
अनि गइयो हेर्नुहोस् है, हलाउँछ ढक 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 गर्छ त्यो। म त अरूभन्दा पनि त्यत्रो हामी त्यो चिनुक होइन हेलिकप्टर त हामी चढेको हो नि, 45 डिग्री एङ्गलमा त्यो पल्टिन्छ नि होइन, त्यो त भए पनि पल्टिए पनि उधोमन्टे भए पनि हामीलाई भरोसा हुन्छ कि यो जहाज गिर्दैन भनेर।
ठिकै
तर त्यसको जहाज त हजुर हान्ने बटन जति सबै खेर खत्तम, त्यो के भन्छ त्यो त्यो कबाडी कबाडी है, आमामामा।
हजुर
फेरि एउटा सबै ड्रिङ्कहरू लगाएको थियो तलबाट, सबै आउट गरेको मैले, आउट गरेर एउटा भोटका र एउटा जम्बू कोक मात्रै हेरेको छु, मेरो खुट्टाले थिचेर राखेको छु।
भेनालाई
त्यहाँ पनि दुलो छ फेरि, त्यो पनि झरै झर्ला जस्तो। भोटका त भरे चाहिन्छ गाँठे है।
हजुर
अनि गइयो गएको त तल त्यो के अरे त्यो एउटा आइमाईको नाममा खानी डाँडा एयरपोर्ट, त्यो पनि देखेको छु।
ओहो प्रकाश, त्यहीँ राख, त्यहीँ।
त्यो त बेरिङमा जाँदो रहेछ होइन, बेरिङबाट जाँदा कहाँबाट गयो भन्नुहुन्छ भने झन्डै के अरे रामकुमार, हाम्रो रामकुमार ज्वाइँको गाउँदेखि डाँडाबाट काटेर गयो, स्यारो डाँडा काटेर गएछ होइन।
अँ छेरा डाँडा
त्यसपछि त्यसले त दिप्सुङ हान्यो, दिप्सुङदेखि त त्यो बाहने डाँडा, बाहने डाँडाबाट काटेर गएछ।
बाने डाँडा माथिबाट बादल
गाउँ हेरिन्छु देख्नै देखिनँ यहाँ है, काटेर त त्यसले त कहाँ उसको त्यो
बाने डाँडाबाट उता नजिक त बादल हुन्छ त भेना।
होइन बादेल पुग्यो, सिधै गयो होइन।
अँ त्यही त
अनि गाउँ हेरिन्छु देख्दिनँ आफ्नो गाउँ, त्यो त राखा बाङदेल होइन कि राखा बादेल पो हानेछ त्यसले त।
अँ त्यो त छैन है।
उसको त्यो मिटर घुम्दै चल्दै जान्छ नि होइन, सक हो है, जिरो भयो, बादेल पुगेपछि जिरो भयो है।
हजुर अँ अँ स्याट ए
ए हेर्छु त यो त गाउँ त अर्कै छ, कहिले नदेखेको आकाशबाट है, यस्तो त हेरेको त तारे देखेँ क्या, सिकार खेल्ने ठाउँ।
अँ
एहे भाइ काट्यो मेरो गाउँ त, फर्काउनु फर्काउनु घुमाउनु लाग्यो, फेरि घुमाएर लगेपछि तल फेरि आगो बाल्नु लागेको थियो होइन, राधाम्मा भन्ने खेतमा मकै 3 पाते जस्तो भएको छ, 2 पाते 3 पाते।
नाच्रिङको उत्पत्ति भएको ठाउँ
हजुर, हाम्रो नाच्रिङको उत्पत्ति भएको ठाउँ।
समातिराख्नु। खै मेरो क्यामेरा अर्को
अनि घुमाएर 3 चक्कर लगाएर चाहिँ ल्यान्ड गर्यो। अनि मान्छे त घरमै हजुर, घरको डाँडाभरि, त्यो खेतभरि होइन, त्यो हेलिकप्टर आउनुभन्दा पहिला खबर पनि पाएको। अनि गर्दाखेरि लगेर त्यही दिन दफन गरियो आमाको। सबै राम्रो भयो, सबै आउनु भएको थियो, भयो, त्यो भयो। अनि त्यसपछि हामी भोलि 2 दिनपछि 3 दिनमा त्यो चोखाउने काम पनि भयो, सकियो। त्यसपछि म गाउँमा चाहिँ 2 दिन मात्रै घुमेँ। अनि त्यो 2 दिनमा म हाम्रो हेलिप्याडमाथि सैसला खम, जस्तो भदसकोमा चाहिँ पहिलो हेलिप्याड उहाँ भदैको घरमाथि र उहाँले दिनुभएको जग्गा घरमाथि, त्यहाँ चाहिँ जानु पाइनँ मैले होइन, सरी होइन।
यो अनै छ है, खिचिराखेँ।
अनि बाङबेलको सैसला खम हाम्रो अघि ज्वाइँ र छोरी गयो नि, मुनाको बाउले दिएको जग्गा मा चाहिँ गइयो, हिँडेर गएँ।
मुना बहिनी, अँ मुना।
तर अब अहिले गाउँघर मैले चिन्नु सकिनँ, किनभने त्यो गाउँको भूगोल चाहिँ खत्तम भएको छ, चिनिन्न कुन घर कुन बाटो त हजुर यस्तै है।
हजुर
त्यो बाटोले गर्दा गाउँघर केही हुनु पनि अब म 20-25 वर्षपछि गएको, त्यो एक त म त्यो सबै पिक्चरै अलमोस्ट हराइसकेको हो। अर्को चाहिँ बाटोले गर्दाखेरि सबै पिक्चर हरायो, भूगोल बलि भएको छ।
हजुर
त्यो भयो। जे होस् म पुगेँ त्यहाँ, तर त्यहाँनिर अब अझै इम्प्रुभमेन्टहरू गर्नुपर्ने देखियो। मैले हाम्रो पहिलाको अध्यक्ष गृहबहादुर भाइ र रामजी भन्ने भाइलाई, रामजी चिन्छौ नि होइन, रामजी भनेको बर्माली जेठाको छोरा, भमजितको भाइ, उनीहरू दुईजनालाई टास्किङ गरिराखेको छु, अलिकति अझै गर्नु भनेको छ, ऊ गर्छन्, त्यो ठिकै छ।
उम्,
अनि त्यो जग्गा हेलिप्याड एकदम बलियो रहेछ, बलौटे रहेछ, त्यो भत्किँदैन, भत्किने कुनै केही पनि छैन, अहिलेसम्म केही पनि भएको छैन। तर अझै मैले फोर्नु लगाएको छु होइन, पश्चिमपट्टि उता चोखोपट्टि भत्काउनु लगाएको छु। त्यो गृहले गर्छ। तर दुःखको कुरा गृहको बाउ पनि बित्नुभयो, म काठमाडौँमा आउँदाखेरि भएछ
ए तपाईँ त लकी हो नि काका, आमा बाउ भेट्नुभयो है, एउटै छोरा होइन?
हो नि। सास नभेटे पनि लास त भेटायो नि त।
त्यही त,
त्यो भयो। म त्यति भए पनि सन्तोष गर्नै पर्छ।
भाग्यमानी एउटै छोरा, त्यही त सब,
सन्तोष मैले जो अठ्याएर गर्नु पाएँ, त्यही होइन, म सन्तोष नै मान्नुपर्छ मैले त्यो।
त्यही त अरूभन्दा त्यही त चाहियो नि त। अँ, तपाईँ अब भाग्यै भनौँ न।
र अब त्यहाँनिर इम्प्रुभमेन्ट गर्नुपर्ने छ।
यता हजुर तपाईँकै होला, घाँटी सुके जस्तो तपाईँको।
हजुर, बिस्तारै भित्र गर्नुहोस्।
सुकेको।